थिएँ मैले इनअर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर? हाइड्रोजन भन्ने च्याप्टर पढेको हो।
हाइड्रोजन।
हजुर, हाइड्रोजन भन्ने च्याप्टर पढेको थियौँ। त्यहाँ चाहिँ मैले जनरल इन्ट्रोडक्सन गरेको थिएँ है। हाइड्रोजन भन्ने च्याप्टर पढेको थियौँ। त्यसमा के के भनेको थिएँ त मैले? याद छ कि छैन? हिजो क्लास लिनुभएको आज हुनुहुन्छ कि नै? हामीले चाहिँ हिजो पोजिसन अफ हाइड्रोजन चाहिँ कहाँनिर छ त मोडर्न पेरियोडिक टेबलमा भन्ने कुरा गरेका थियौँ है। अनि त्यहाँ चाहिँ ग्रुप फर्स्ट एको इलिमेन्टहरू जनरल हल्का म रिभाइज गर्छु है। अब हाइड्रोजन भनेको लाइटेस्ट इलिमेन्ट हो। अनि यो चाहिँ युनिभर्समा कति पर्सेन्ट पाइन्छ? 70% पाइन्छ। अनि यो चाहिँ एउटा लाइटेस्ट नन मेटल पनि हो। र यसको चाहिँ सिम्पल रिप्रेजेन्टेसन भनेको 1H1 थियो। अनि त्यसपछि यसमा चाहिँ प्रोटोनको सङ्ख्या 1, त्यसै गरी नम्बर अफ इलेक्ट्रोन 1 र न्युट्रोन चाहिँ 0 भनेर पढाएको थियौँ। अनि यो चाहिँ कुन साइन्टिस्टले डिस्कभरी गर्नुभएको रे हाइड्रोजन चाहिँ, भन्नुहोस् त?
हेनरी।
हेनरी क्याभेन्डिस है, हेनरी क्याभेन्डिस। अनि हाइड्रोजन भन्ने नाम चाहिँ कसले दिनुभएको त? ल्याभोइजरले। अनि हाइड्रोजनको चाहिँ भन्ने वर्डलाई चाहिँ डाइसेक्ट गर्दाखेरि दुईटा मिनिङ लगाएको थियौँ, एउटा हाइड्रो अर्को जन। हाइड्रो भनेको के हो? वाटर। जन भनेको प्रड्युसर। हाइड्रोजनको मिनिङ के थियो? वाटर प्रड्युसर थियो। हाइड्रोजनले अक्सिजनसँग रियाक्सन गरेर H2O बनाएको थियो। त्यो अब हजुरहरूले चाहिँ नोट डाउन गर्दै जानु पर्यो हरेक दिन कपीमा, सुनेर मात्रै बसेर भएन, नत्र त फेरि जस्ताको जस्तै ब्याक टु स्क्वायर हुन्छ। अनि त्यसपछि हाइड्रोजनको चाहिँ पेरियोडिक टेबलमा पोजिसन कहाँनिर हो, त्यसको पोजिसन चाहिँ एक्ज्याक्ट अहिलेसम्म थाहा छैन। जस्ट राख्न चाहिँ ग्रुप फर्स्ट है मेटल अल्कली मेटलसँग राखेको छ। किन राखेको भन्दाखेरि अल्कली मेटलको र हाइड्रोजनको क्यारेक्टर चाहिँ क्यारेक्टरिस्टिक सिमिलर जस्तो भएको कारणले गर्दाखेरि होइन त। अल्कली मेटलमा कुन कुन मेटलहरू पर्थ्यो त? नाम के के हो? लिथियम भन्दै जानुस् है, भन्दै, नत्र म एक कुरो बोल्ने हो भने त त्यस्तो त मजा नै आउँदैन। Lithium, sodium, potassium, rubidium, caesium र फ्रान्सियम होइन?
Potassium, caesium,
ओके। अनि फर्स्टमा प्रोपर्टी चाहिँ के कसरी म्याच गर्यो त अल्कली मेटल र हाइड्रोजनको क्यारेक्टर कसरी म्याच गर्यो भन्दाखेरि फर्स्ट पोइन्टमा हामीले इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गरेका थियौँ। अल्कली मेटलको पनि आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन। हाइड्रोजनको पनि एउटा इलेक्ट्रोन भनेको थियौँ है। त्यसपछि अर्को सेकेन्ड पोइन्टमा हामीले के भनेको थियौँ? अल्कली मेटल हाइड्रोजनले के फर्म गर्छ रे, के गर्छ रे? मेटलको काम भनेको, मेटलको क्यारेक्टर भनेको इलेक्ट्रोन लुज गर्ने हो। अनि त्यसपछि हाइड्रोजनले पनि के गर्छ? इलेक्ट्रोन लुज गरेर एउटा क्याटायन फर्मेसन गर्छ। त्यही भएर चाहिँ यो सबै हाइड्रोजनको प्लस अल्कली मेटलको इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी हुन्छ, त्यही भएर यसले चाहिँ इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सो गर्छ भनेको थियौँ। त्यसपछि अर्को भनेको चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ अल्कली मेटलको अक्सिडेसन नम्बर?
+1।
+1। त्यस्तै गरी हाइड्रोजनको पनि कति भन्नुहोस्?
+1 नै हुन्छ।
+1, +1 नै भयो। अनि त्यसपछि अर्को फोर्थ नम्बरमा हामीले like alkali metal hydrogen also react with के केसँग रियाक्सन गर्छ? अक्सिजनसँग, सल्फरसँग, हेलोजनसँग रियाक्सन गरेर त्यसको रेस्पेक्टिभ अक्साइड, त्यस्तै गरी सल्फाइड र अर्को के बनाउँछ? हेलाइड बनाउँछ भनेको थियो होइन त? यहाँसम्म भनेको थियो है। ल अब अर्को चाहिँ हाम्रो चाहिँ अब हामी जान्छौँ फिफ्थबाट जान्छौँ है। फिफ्थ नम्बरमा नोट डाउन गर्दै जानुहोस् है। अनि रिभिजन चाहिँ गरेको गरे गर्नुपर्छ, नत्र चाहिँ फेरि एकैचोटि हाम्रो चाहिँ बानी के छ भन्दाखेरि जब रुटिन आउँछ अनि रुटिन आएपछि पढ्न स्टार्ट गर्ने भन्ने हुन्छ, त्यो भएपछि धेरै गाह्रो हुन्छ। कोर्स धेरै छ, फेरि भास्ट पनि छ। सुरुदेखि नै स्टार्टिङदेखि नै राम्ररी पढ्दै रिभाइज गर्दै गयो भने इजी हुन्छ।
स्टार्टिङदेखि नै राम्ररी फोकस गरेर पढ्नु पर्यो है। अनि त्यसपछि त्यो भएपछि चाहिँ हजुर अब कुन फिल्डमा जाने, अहिले केमिस्ट्री थर्ड इयरमा पढिराख्नु भएको छ, पछि चाहिँ फोर्थ इयरमा के सेलेक्ट गर्ने हो, त्यसपछि मास्टरमा के चुज गर्ने हो, त्यही अनुसारमा चाहिँ फन्डामेन्टल बेसिक क्लियर पार्दै गयो भने इजी हुन्छ। अनि त्यसपछि आफ्नो करियर एउटातिर फोकस गर्न पाइने भयो। त्यही भएर राम्ररी पढ्ने स्टार्टिङदेखि नै। अनि बुकहरू चाहिँ कुन फलो गर्नुहुन्छ हजुरहरूले? बुक फलो गर्नु भएको छ छैन कुनै रिफरेन्स बुकको लागि? त्यो सोधे पहिला।
गरेछौँ।
हजुर?
गरेछौँ।
गर्नुभएको छ है। इनअर्ग्यानिक केमिस्ट्रीको लागि कुन फलो गर्नुहुन्छ स्ट्यान्डर्ड बुक? इनअर्ग्यानिक केमिस्ट्रीको लागि
हामीले त रिफ्रेसर फलो गर्छौँ।
हो, त्यही भएर बिग्रिन्छ कि कुरा। अनि पछि पछि अब केमिस्ट्री नै पढ्ने हो भने त रिफ्रेसर पढेर त हुँदैन नि त। अनि स्ट्यान्डर्ड बुक पनि हेर्नु पर्यो। अब लाइब्रेरीतिर कतै हुन्छ होला, कलेजतिर यसो हेरेर जेडिलीको बुक, अथवा अहिले त अब इन्टरनेटमा जहाँ पनि अभाइलेबल हुन्छ, यो डाउनलोड गरेर सर यसो हेर्ने, पढाउँदै जान्छौँ। अनि त्यसपछि त्यहाँ पनि सर हेर्दै गयो भने इजी हुन्छ कि। हामीले चाहिँ सधैँ स्ट्यान्डर्ड बुक फलो गर्ने हो। अब यो रिफ्रेसर सिफ्रेसर भनेर चाहिँ यो एक्जाममा पास गर्ने मात्रै हो भयो। त्यस्तै गरी फिजिकल केमिस्ट्रीको लागि अनि हजुरको यो इन्ट्रान्सतिर पनि यसरी स्टुडेन्टले चाहिँ बुक नपढ्ने भएर, स्ट्यान्डर्ड बुक फलो नगर्ने भएर, अनि त्यसपछि इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ इन्ट्रान्समा, एमएससीको इन्ट्रान्समा चाहिँ कुन कुन राइटरको बुक पढ्नु भएको थियो भनेर क्वेसन सोधेको हुन्छ कि, त्यस्तो पनि भइरहेको हुन्छ। यो स्टुडेन्टले सधैँ रिफ्रेसर पढ्ने गरेको भएर। अब अरू फिजिकल केमिस्ट्रीको लागि चाहिँ बिएस बालको बुक हेर्ने, इङ्ग्लिस राइटरको एकदम स्ट्यान्डर्ड इन्टरनल स्ट्यान्डर्ड बुकहरू पढ्नुपर्छ हामीले बेसिक कुराहरू गर्न क्लियर गर्नको लागि। त्यस्तै गरी अर्को चाहिँ अर्ग्यानिक केमिस्ट्रीको लागि चाहिँ मोरिसन एन्ड बोइडको है। MORISON BOYD, Morrison and Boyd. यति चाहिँ बुकहरू फलो गर्नु पर्यो हजुरले। ल, अब म चाहिँ टपिकतिर गएँ। यो चाहिँ जनरल कुरा भयो, हेरिराख्नुपर्छ बुक भन्न खोजेको हो। बुक हेर्ने बानी भएको मान्छेको चाहिँ छुट्टै हुन्छ नलेज, त्यही भएर मात्रै भन्न खोजेँ है मैले। ल, अब फिफ्थ नम्बरको के अरे नम्बरमा हेरौँ त। ल, फिफ्थ नम्बरमा हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एकछिन है। ल, फिफ्थ नम्बरमा लाइक अल्कली, अर्को लिबरेसन एट क्याथोड भनेर लेख्नुहोस्। फाइभ नम्बरमा टपिक लेख्नुहोस्, लिबरेसन एट क्याथोड। अब क्याथोड र एनोड कसरी छुट्याउनुहुन्थ्यो हजुरहरूले? कसरी छुट्याउने हो क्याथोड र एनोड?
पोजिटिभ र नेगेटिभको बेसिसमा।
क्याटायन भनेको के हो? पोजिटिभ चार्ज हो।
पोजिटिभ।
Positive charge. अनि एनायन भनेको नेगेटिभ चार्ज। अब यहाँ मैले क्याथोड र एनोड भने, क्याथोड र अर्को चाहिँ एनोड। यो क्याथोड एनोड भन्नु र एनायोन क्याटायन भन्नु सेम कुरा हो? भन्नुहोस् त।
होइन।
के हो त फरक चाहिँ? क्याथोड र एनोड भन्नु, क्याटायन एनायन भन्नु डिफ्रेन्ट कुरा हो है। अब यो क्याटायन भनेको चाहिँ पोजिटिभ चार्ज कन्टेन गर्ने स्पेसिस भयो, एनायन भनेको नेगेटिभ चार्ज कन्टेन गर्ने स्पेसिस भयो। अनि 12 क्लासदेखि त्यस्तै गरी अर्को इलेक्ट्रोकेमिस्ट्रीमा पनि पढ्नु भएको छ सेकेन्ड इयरमा, अक्सिडेसन त्यस्तै गरी रिडक्सन भनेर पढ्नु भएको छ नि, होइन?
Yes ma'am.
ओके, जहाँ चाहिँ रिडक्सन हुन्छ त्यो चाहिँ क्याथोड हुन्छ है। रिडक्सन टेक्स प्लेस जहाँ हुन्छ त्यो चाहिँ क्याथोड हुन्छ, अक्सिडेसन हुने चाहिँ एनोड हुन्छ भनेर बुझ्ने है। अबदेखि चाहिँ एउटै कुरा होइन है, फरक हो। अब हेर्नुहोस्, लिबरेसन एट क्याथोड भनेको छ। अब like alkali metal, like alkali metals, hydrogen also get liberated at cathode on electrolysis, on electrolysis. अब हाइड्रोजन कहाँ लिबरेटेड हुन्छ भनेको छ? अल्कली मेटल पनि क्याथोडमा लिबरेटेड हुन्छ अरे, हाइड्रोजन पनि क्याथोडमा लिबरेटेड हुन्छ अरे इलेक्ट्रोलाइसिस गर्दा। अब यहाँ इलेक्ट्रोलाइसिसको मिनिङ के हो त? के हो इलेक्ट्रोलाइसिसको मिनिङ? करेन्ट पास गर्ने हो। करेन्ट पास गरेर चाहिँ कुनै पनि कम्पाउन्डलाई डिकम्पोज गर्ने प्रोसेसलाई भनिन्छ। कुनै पनि सब्सट्यान्स चाहिँ डिकम्पोज हुन्छ भने त्यसलाई भनिन्छ इलेक्ट्रोलाइसिस। अब अल्कली मेटल पनि मोल्टन फर्ममा है, अल्कली मेटल पनि मोल्टन फर्ममा। मोल्टन फर्म भनेको के हो? पगालेको स्टेजमा है। मोल्टन फर्ममा के हुन्छ? इलेक्ट्रोलाइसिसमा जाने भयो अनि इलेक्ट्रोलाइसिसमा गएर क्याथोडमा लिबरेटेड हुने भयो, liberated at cathode. Similarly hydrogen पनि के हुन्छ अरे? इलेक्ट्रोलाइसिस भएर क्याथोडतिर लिबरेटेड गर्छ भनेर बुझ है। अब म इक्जाम्पल देखाउँछु कसरी भनेर। अब क्याथोडमा सधैँ के हुन्छ? क्याथोडमा reduction takes place, reduction takes place. अब रिडक्सन भनेको के हो त? रिडक्सनको मिनिङ के हो? यसको मिनिङ रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन हो, गेन अफ इलेक्ट्रोन। प्लस टूतिर सरले पढाउँदा के भनेर पढाउनु भयो होला? LEOGER, L भनेको लस अफ इलेक्ट्रोन, इलेक्ट्रोनको लुज हुन्छ भने त्यसलाई भनिन्छ अक्सिडेसन, अक्सिडेसन। त्यस्तै गरी गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन, बुझ्नु पर्यो है। गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन। अब क्याथोडमा सधैँ के हुन्छ? रिडक्सन टेक्स प्लेस हुन्छ। क्याथोड र एनोड कसरी छुट्याउने? एनोडमा चाहिँ सधैँ अक्सिडेसन टेक्स प्लेस, क्याथोडमा चाहिँ सधैँ के हुन्छ? Reduction takes place. अब कसरी हाइड्रोजनको र अल्कली मेटलको चाहिँ रिडक्सन हुन्छ है त क्याथोडमा हेरौँ। अब हामीले के गर्नु पर्यो त? लिथियम, लिथियम भनेको इलेक्ट्रोपोजिटिभ होइन, इलेक्ट्रो पोजिटिभ भनेको मेटलको चाहिँ टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लुज गर्ने। सपोज लिथियमले एउटा इलेक्ट्रोन लुज गरेर एलआई प्लस बनायो। अब यो एलआई प्लस क्याटायनको फर्ममा आयो। अब यसलाई कुनै पनि एउटा अर्को इलिमेन्टले इलेक्ट्रोन दियो भने यो केमा कन्भर्ट हुन्छ भएको छ त? इलेक्ट्रोन गेन गरेर यो कन्भर्ट भएको छ लिथियममा। त्यही भएर चाहिँ यहाँ चाहिँ रिडक्सन भएको। त्यस्तै गरी सोडियमको अर्को हेर्नुहोस्, सोडियम प्लस छ, सोडियम पनि इलेक्ट्रोपोजिटिभ मेटल सोडियममा। त्यस्तै गरी सोडियम पछि प्लस प्लस एउटा इलेक्ट्रोन गेन गर्यो, त्यो कन्भर्ट हुन्छ पोटासियममा। त्यस्तै गरेर सिमिलरली हाइड्रोजनले पनि इलेक्ट्रोन लुज गर्छ, मेटल बनाएको थियो, त्यही भएर एच प्लसले पनि हाइड्रोजनमा। यसरी भन्न के हुन्छ त? इलेक्ट्रोन गेन गर्छ अनि alkali metal hydrogen also get liberated at। अर्को चाहिँ रिड्युसिङ नेचर हुन्छ, रिड्युसिङ नेचर। अब एउटा क्वेसन सोध्छु है मैले यो स्टार्ट गर्नुभन्दा अगाडि। अहिले भर्खरै मैले अक्सिडेसन रिडक्सनको कुरा भने, अब अर्को सुन्नुभएको होला रिड्युसिङ एजेन्ट र अक्सिडाइजिङ एजेन्ट। अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्ट भन्नु र रिडक्सन भन्नु सेम कुरा हो। अक्सिडाइजिङ एजेन्ट र अक्सिडेसन भन्नु सेम कुरा हो। मैले क्वेसन गरिरहेको छु है हजुरहरूलाई। सेम हो कि फरक हो त?
फरक हो।
फरक हो। के फरक हो त? डिफरेन्स के हो त?
रिड्युसिङ एजेन्टले चाहिँ डोनेट गर्ने हो इलेक्ट्रोन्स, अनि आफू चाहिँ अक्सिडाइज हुन्छ, अनि अक्सिडाइजिङ ठ्याक्क उल्टो।
Okay, good. Reducing agent भनेको चाहिँ रिड्युस अदर्स, अरूलाई चाहिँ रिड्युस गर्ने, आफू चाहिँ के हुने? अक्सिडाइज, अक्सिडाइज इटसेल्फ भन्नु पर्यो, अक्सिडाइज इटसेल्फ। त्यसपछि अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ के हो त? अक्सिडाइज अदर्स एजेन्ट भनेको छ है, अनि त्यसपछि रिड्युस चाहिँ इटसेल्फ, रिड्युस इटसेल्फ। अब अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन, रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन। भनेपछि हाइड्रोजनको के हुन्छ अरे? रिड्युसिङ नेचर भन्न खोजेको हो यहाँ। हाइड्रोजनको चाहिँ रिड्युसिङ नेचर हुन्छ भन्न खोजेको हो। अब यहाँ लेखौँ एउटा point, like alkali metals, like alkali metals, hydrogen also have reducing nature, reducing nature. अब जस्तो हामीसँग यो Cu2O भन्ने छ अरे एउटा रियाक्टेन्ट Cu2O, यसको नाम के होला Cu2O को? Cuprous oxide, cuprous oxide, good. CuO भन्यो भने चाहिँ के हुन्छ?
Copper oxide.
Copper oxide अथवा क्युप्रिक अक्साइड भन्नुपर्छ यसलाई चाहिँ, क्युप्रिक अक्साइड है। फरक हो यो दुईटा, कप्परको अक्साइडहरू हुन् दुवै, एउटा चाहिँ क्युप्रस अक्साइड, तलको चाहिँ क्युप्रिक अक्साइड। अब यहाँ हेर्नुहोस् कसरी सम्झिने भन्दाखेरि Cu2O छ नि यहाँ 2, यदि धेरै नम्बर छ भने सधैँ OUS आउँछ क्या पछाडि। अनि Cu कप्परको सङ्ख्या कतिवटा छ? एउटा मात्रै। यस्तो भयो भने RIC आउँछ, क्युप्रिक अक्साइड। अब सिमिलरली अर्को पनि भनिदिउँ यो कन्सेप्टको लागि, HgCl2 र अर्को चाहिँ Hg2Cl2। HgCl2 भन्यो भने के हुन्छ? Hg2Cl2 भन्यो भने के हुन्छ? कुनमा मर्करीको अमाउन्ट धेरै छ? तलकोमा। भनेपछि के भन्नु पर्यो हामीले? धेरै आउने बित्तिकै के भनेको छु? मर्क्युरस, OUS आउने भयो, मर्क्युरस क्लोराइड। माथिपट्टि चाहिँ मर्क्युरिक chloride. Good, यसरी थाहा पाउने है, मर्क्युरी क्लोराइड। यो चाहिँ एक्स्ट्रा कुरा भयो, अब त्यही पनि आएको बेला भनिदिइहालौँ भनेर है। अब हाइड्रोजनले चाहिँ रिड्युसिङ नेचरको काम गर्छ भनेर भन्न खोजेको छ। अब मैले यहाँ रियाक्सन देखाउँछु। क्युप्रस अक्साइडलाई चाहिँ अब हाइड्रोजनसँग रियाक्सन गरौँ। क्युप्रस अक्साइडलाई केसँग रियाक्सन? हाइड्रोजनसँग प्लस H2। योसँग रियाक्सन गर्यो भने यसले फर्म गर्छ copper plus H2 plus H2O। ल अब यो रियाक्सनलाई राम्ररी हेर्नुहोस् त, कता अक्सिडेसन कता रिडक्सन भएको छ, कता अक्सिडेसन कता रिडक्सन भएको छ होला?
कपरको रिडक्सन भयो,
कपरको रिडक्सन भएको छ, हाइड्रोजनको के भएको छ?
अक्सिडेसन।
अक्सिडेसन। ल अब कप्पर कति अक्सिडेसन स्टेट कतिमा छ कप्पर? अक्सिजनको कति? -2 होइन?
-2।
अनि त्यसपछि कप्पर दुईटा भएपछि यसको +1 भयो। कप्पर कतिमा छ अहिले? +1मा। अक्सिडेसन स्टेट निकाल्न त आउँछ नि, +1। ल कप्पर छ +1मा भइरहेछ यहाँ। कप्पर +1मा छ, हाइड्रोजन कतिमा छ? जेरोमा छ, जेरोमा। त्यसपछि के भयो, आफै सरिरह्यो त। यो +1 भयो, यो चाहिँ जेरोमा है। अनि कप्पर कतिमा छ अहिले? जेरोमा पुग्यो। हाइड्रोजन हाइड्रोजन कतिमा पुग्यो?
+1।
+1मा भयो। भनेपछि कप्परको चाहिँ के भएको छ त? गेन गरेर होइन, कप्परको चाहिँ गेन अफ इलेक्ट्रोन हेर्नुहोस् त, कप्पर +1मा छ, जेरो। अक्सिडेसन स्टेट के भयो त? अनि हाइड्रोजन जेरोमा छ, अक्सिडेसन स्टेट बढ्यो भनेपछि यतापट्टि चाहिँ यो हाइड्रोजनको अक्सिडेसन भयो, कप्परको रिडक्सन भयो। अनि त्यसपछि हामीले के भनेका छौँ त? रिड्युसिङ एजेन्टको काम भनेको के हो त? रिड्युसिङ एजेन्टको काम भनेको reduce others, oxidize itself. Hydrogen आफू चाहिँ अक्सिडाइज भएको छ, कप्परलाई के गरेको छ? रिड्युस गरेको छ भन्न खोजेको है। ल अब यो बुझ्नुभयो नि? अब त्यसपछि हामीले चाहिँ यो चाहिँ अल्कली मेटलसँग कम्पेरिजन गऱ्यौँ है। अहिले चाहिँ हाइड्रोजन जुन छ, यो हाइड्रोजन छ, यो चाहिँ के केसँग चाहिँ रिजेम्बल्स भयो अरे त? लिथियमसँग, सोडियमसँग, पोटासियमसँग, रुबिडियमसँग र सिजियमसँग। फ्रान्सियम रेडियो एक्टिभ भएर नलेखे पनि हुन्छ, जनरली लेखिँदैन। अब अर्को चाहिँ हाइड्रोजनले चाहिँ अर्को क्यारेक्टर सो गर्ने ग्रुप भनेको चाहिँ यो चाहिँ ग्रुप 17को इलिमेन्ट हो। ग्रुप 17मा पर्छ के के त भन्दा हेलोजनहरू, फ्लोरिन, त्यस्तै गरी क्लोरिन, ब्रोमिन, त्यस्तै गरी आयोडिन र अर्को चाहिँ छ हाम्रो एस्टाटिन 80। यो चाहिँ जसरी फ्रान्सियम जस्तै 80 पनि एस्टाटिन पनि के हो त? रेडियो एक्टिभ इलिमेन्ट हो। जनरली हाम्रो युज हुने भनेको यति चारवटा। अब यो ग्रुप 17को इलिमेन्ट भयो, ग्रुप 17 पेरियोडिक टेबलको ग्रुप 17को इलिमेन्ट। अब यसलाई जनरली सम्झिँदा त नर्मली सम्झि नै हालिन्छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन भनेर। यसलाई चाहिँ fish can't breathe in air भनेर सम्झिन्थ्यौँ हामीले चाहिँ पढ्दाखेरि पहिला, ब्रेथ इन एयर।
अब यो चाहिँ अब हामी नेक्स्टमा जान्छौँ, नेक्स्ट टपिकमा resemblance with member of group 17 मा जान्छौँ है। ल, अब जाऊँ अर्को नेक्स्टमा, Resemblance with member of group 17, member of group 17 भनेर लेख्नुहोस्, हेडिङ लेख्नुहोस्। ल, अब यसमा जाऊँ। फर्स्टमा यसको पनि, फर्स्टमा चाहिँ यसको पर्छ फर्स्ट नम्बरमा इलेक्ट्रोनिक कन्फिगुरेसन, पहिलाको जस्तै हाइड्रोजनको जस्तै इलेक्ट्रोनिक कन्फिगुरेसन। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर लेख्नुहोस्। अब यसको पनि के हुने भयो त, यसमा लेख्नु पर्यो they require one electron to attain the stable configuration, to attain the stable configuration of their nearest inert gas. स्टेटमा स्टेबल हुन्छ दुईटा इलेक्ट्रोन, योसँग एउटा इलेक्ट्रोन छ, यसले अर्को एक्स्ट्रा इलेक्ट्रोन पायो भने डुप्लेट स्टेटमा जान्छ र यो स्टेबल हुन्छ भनेर पढाएको थियौँ। त्यस्तै गरी अरू अरू इलिमेन्टहरूले चाहिँ इनर्ट ग्यासको इलेक्ट्रोनिक कन्फिगुरेसन अटेन गर्यो भने यिनीहरू के हुन्छन् त, स्टेबल हुन्छन्। अब इनर्ट ग्यास भनेको के हो त? इनर्ट ग्यास अथवा यसलाई भनिन्छ नोबल ग्यास है। नोबल ग्यास यो चाहिँ केमा पर्छ त, ग्रुप 18मा अथवा ग्रुप 8, ग्रुप 18मा पर्ने भयो। अब यसमा पर्ने भयो के के पर्छ, हिलियम, त्यस्तै गरी नियन, आर्गन, क्रिप्टन, जेनन र अर्को ऱ्याडन। अब यसलाई पनि सम्झिने एउटा ट्रिक छ, हे निरज आऊ करो एक्सरे, यसरी सम्झिन्थ्यौँ हामीले। अब यो चाहिँ यिनीहरू चाहिँ सबै के भयो त, नोबल ग्यास भयो। यो चाहिँ पढ्नु पनि भएको छ होला सेकेन्ड इयरतिर चाहिँ। अब यहाँ के भनेको छ त, हाइड्रोजनले पनि के गर्छ, वान इलेक्ट्रोन अटेन मतलब लिग्ने भयो स्टेबल कन्फिगुरेसन अचिभ गर्नको लागि। त्यस्तै गरी अरू यो हेलोजनहरूले पनि स्टेबल कन्फिगुरेसन पाउनको लागि इनर्ट ग्यास अथवा नोबल ग्यासको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन अटेन गर्छ, इलेक्ट्रोन के गरेर गेन गरेर भनेको छ। ल, अब फर्स्टमा चाहिँ हेर्नुहोस्, फर्स्टमा छ हामीसँग हाइड्रोजन है। हाइड्रोजनले एउटा इलेक्ट्रोन गेन गर्छ र यो केमा कन्भर्ट हुन्छ त, एच माइनसमा, एच माइनस। हाइड्रोजनले अर्को कुरा एउटा चाहिँ हाइड्रोजनले के गरेको थियो अगाडि चाहिँ एउटा इलेक्ट्रोन लुज गरेको थियो। लुज गरेपछि यो केमा कन्भर्ट भयो, एच प्लसमा। एच प्लसमा कन्भर्ट भएछ भने यसलाई के भन्ने, प्रोटोन भन्ने हो। तर यो केसमा हेर्नुहोस्, हाइड्रोजनले के गरेको छ, एउटा इलेक्ट्रोन गेन गरेको छ र कन्भर्ट भएको छ केमा त, एच माइनसमा। भनेपछि यसलाई चाहिँ अब प्रोटोन भन्ने होइन, अब यो चाहिँ हाइड्राइड हुन्छ। हाइड्रोजनले नेगेटिभ चार्ज गेन गर्यो भने, नेगेटिभ चार्ज पायो भने हाइड्राइड भन्ने, पोजिटिभ चार्ज भयो भने प्रोटोन भन्ने। ल, अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन पहिला, अब यसले एउटा इलेक्ट्रोन पायो, एउटा इलेक्ट्रोन पाएपछि यो कतिमा पुग्यो त? 1s2मा पुग्यो। ओके, यो पुग्यो 1s2मा, भनेपछि डुप्लेट स्टेट भयो, यो स्टेबल भयो। अब सिमिलरली हामीले हेर्न खोजेको हो स्टेबल कसरी बन्छ। फ्लोरिनले पनि के गर्छ? एउटा एफ माइनसमा होइन, ओके, एफ माइनसमा। अब यसलाई हामीले के भन्ने हो? यसलाई चाहिँ यसको नाम चाहिँ फ्लोराइड, फ्लोराइड भनेर भनिन्छ। अब फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ? फ्लोरिन कतिमा पर्छ एटमिक नम्बर? पेरियोडिक टेबलमा एटमिक नम्बर कतिमा पर्छ फ्लोरिन?
9।
9। भनेपछि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन यस्तो हुने न, 1s2 2s2, त्यसपछि 2p5 हुने हो। ओके, 2p हुने भयो, 5 6 7 8 9, 8वटा भर्ने हो कि न? अलरेडी भर्नुभयो भनेपछि बाँकी कतिवटा छ त? 7वटा, 2 3 4, अब यो बच्चावाला 5 6 7वटा इलेक्ट्रोन। अब 7वटा इलेक्ट्रोन भयो भने यो जुन इलिमेन्ट छ त्यो स्टेबल हुन्छ त? हुँदैन। हाइड्रोजनले डुप्लेट स्टेट फलो गर्ने, त्यस्तै गरी अरू अरू इलिमेन्टहरूले चाहिँ अक्टेट स्टेट फुलफिल गर्ने हो। त्यही भएर हेलोजनले पनि एउटा इलेक्ट्रोन गेन गरेर यो केमा कन्भर्ट भयो त? एफ माइनसमा। स्टार्टिङमा यसको कन्फिगुरेसन थियो 2s2 2p5 थियो। अब कतिमा पुग्यो हेर्नुहोस्, 2s2 2p6मा पुग्यो। यहाँ 5 लेख्नु पर्ने, के लेखेको छु मैले? 2s2, यो चाहिँ 2p5, यस्तो हुने भयो है। त्यस्तै गरी अर्को क्लोरिनको हेर्नुहोस्, क्लोरिन प्लस क्लोरिनले पनि सिमिलरली एउटा इलेक्ट्रोन गेन गर्छ र यो केमा कन्भर्ट हुन्छ? सिएल माइनसमा। अब सिएल माइनस भयो भने के भन्ने? क्लोराइड भन्ने। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन निकाल्नुहोस् है, अब निकालेर ट्राई गर्नुहोस्। म यहाँ आउटर मोस्ट सेलमा हुने मात्रै इलेक्ट्रोन लेखिदिन्छु। यसको हुन्छ 3s2 3p5, chlorine 17मा पर्ने भयो। अब यसले एउटा इलेक्ट्रोन गेन गरेपछि कतिमा पुग्ने भयो? 3s2 3p6, यस्तो हुने भयो कि। ओ, त्यही भएर अब यसमा यो चाहिँ कतिमा पुग्यो? 6 7 8। यहाँ क्लोरिनसँग जम्मा टोटल 9वटा इलेक्ट्रोन थियो, एउटा इलेक्ट्रोन गेन गरेपछि 10वटा भयो। अनि 10वटा इलेक्ट्रोन चाहिँ कसको हुन्छ त? यहाँ हेर्नुहोस् है, यो हिलियमको, यता हिलियमको 2, त्यस्तै नियोनको हुन्छ 10, त्यस्तै गरी आर्गनको एटमिक नम्बर 18, 18। त्यस्तै गरी क्रिप्टनको हुन्छ 36, त्यस्तै गरी जेननको हुन्छ 54 र रेडनको हुन्छ 86। यो हुने भयो। भनेपछि यो जुन फ्लोरिन छ, फ्लोरिनले एउटा इलेक्ट्रोन गेन थियो 9वटा, एउटा इलेक्ट्रोन गेन नियन भनेको noble gas which is more stable. क्लोरिनसँग 17वटा electron आर्गनको stable भयो नि। हाइड्रोजनले डुप्लेट स्टेट, त्यस्तै गरी फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनहरूले चाहिँ नोबल ग्यासको इलेक्ट्रोनिक कन्फिगुरेसन अटेन गर्छ स्टेबल हुनको लागि भन्न खोजेको नि। भनेपछि एउटै क्यारेक्टर हाइड्रोजनको पनि हेलोजनको नि एउटै क्यारेक्टर भन्न खोजेको है। यति कुरा भयो। अब त्यसपछि हामीले कतिवटा पोइन्ट पढ्यौँ त हेलोजनको? एउटा अनि दुईटा पढाएर रहेछ है। ए, इलेक्ट्रोनिक कन्फिगुरेसन मात्रै पढेको हो के अरे। अब सेकेन्ड पोइन्टमा जाऊँ, सेकेन्डमा जाऊँ। सेकेन्ड भनेको चाहिँ इलेक्ट्रोनेगेटिभ क्यारेक्टर। अब एउटा कुरा के ख्याल राख्नुहोस् भन्दाखेरि हाइड्रोजनले समटाइम्स इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सो गर्छ, कहिलेकाहीँ चाहिँ इलेक्ट्रोनेगेटिभ क्यारेक्टर लुज पनि गर्छ, हाइड्रोजनले इलेक्ट्रोन गेन पनि गर्छ। अब त्यो चाहिँ कन्डिसन हेरेर हुन्छ। अब यहाँ लेख्नु पर्यो both halogen and hydrogen, both halogen and hydrogen has the tendency to gain one electron, to gain one electron. Electronegativity भनेको यसको डेफिनेसन के होला? इलेक्ट्रोनेगेटिभिटी भनेको अब हेलोजनलाई एक्सले रिप्रेजेन्ट गर्छ है, एउटा इलेक्ट्रोन गेन गरेर एक्स माइनस, यो एच माइनस भयो भने हाइड्राइड भन्ने हेलोजनहरूलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ एक्सले, अनि त्यसपछि यो कन्भर्ट भयो हेलाइडमा। अब इलेक्ट्रोनेगेटिभिटीको एन्सर खै त भनेको? अब यसरी इलेक्ट्रोन गेन गर्ने नेचरलाई भनिन्छ such nature is called electronegative nature. Such nature is called electronegative nature. Electronegative nature यस्तो भन्ने। अब इलेक्ट्रोनेगेटिभिटीको डेफिनेसन चाहिँ अब यो त अर्ग्यानिक रियाक्सनमा त पढ्दाखेरि त सधैँ यही कुरा आउँछ, इलेक्ट्रोनेगेटिभिटीकै कुरा आउँछ। यो नबुझिकन केही मेकानिजम पनि बुझिँदैन, नबुझेर रटेर गएपछि एक्जाम हलमा छिर्यो अनि केही पनि याद हुँदैन, सबै भोलाटाइल हुन्छ। त्यही भएर बुझ्न जरुरी छ है। अब इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ tendency to attract electron towards itself, electron towards. जस्तो हामीसँग यो हाइड्रोजन छ अनि अर्को चाहिँ फ्लोरिन छ अरे है। अब एउटा कुरा थाहा पाउनुहोस् भन्दा यो पनि एक्स्ट्रा कुरा भयो, एउटा बोन्ड बनाउनलाई दुईटा इलेक्ट्रोन चाहिन्छ, दुईटा इलेक्ट्रोन, एउटा बोन्ड बराबर दुईटा इलेक्ट्रोन। अब हाइड्रोजनको यहाँ कसरी बनाएको छ भन्दाखेरि हाइड्रोजनको एउटा इलेक्ट्रोन अनि फ्लोरिनको अर्को इलेक्ट्रोन मिलेर के बनेको छ यहाँ बोन्ड फर्मेसन भएको छ है, सेयरिङ भएर के दुवैजनाले 5-5 रुपियाँ, एकजनाले 5 रुपिस अर्कोले 5 रुपिस मिलाएर चक्लेट किने जस्तो यसरी बनायो। अथवा इक्वल पैसा राखेर कसैले घर बनाएको जस्तो त्यस्तो भयो। अनि त्यसपछि फ्लोरिन भनेको चाहिँ अलिकति ठुलो एटम भयो।
अब यो फ्लोरिन चाहिँ मोर मोर स्ट्रङ हुन्छ के। मोर स्ट्रङ भएपछि यसले चाहिँ यो दुइटै इलेक्ट्रोन यसरी घात गरिदिन्छ। यसले फ्लोरिनले दुइटै इलेक्ट्रोन पहिला चाहिँ सेयर गर्ने भन्ने, अनि पछि चाहिँ धोका दिएर यो दुइटै इलेक्ट्रोन आफूतिर तान्ने। यसरी तानेपछि यो आफू चाहिँ नेगेटिभ भयो। केमिस्ट्रीमा नेगेटिभ भन्नु, नेगेटिभ हुनु भनेको चाहिँ इलेक्ट्रोन धेरै हुनु भनेको हो, इलेक्ट्रोन रिच। अनि हाइड्रोजनलाई के पारिदियो यसरी गरिब। इलेक्ट्रोन तान्न सक्ने क्षमता भएको इलिमेन्ट टेबलमा फ्लोरिन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम हो। फ्लोरिन भन्दा माथि अरू कुनै पनि इलेक्ट्रोनेगेटिभ एटम छैन जसमा इलेक्ट्रोनेगेटिभिटीको भ्यालु हुन्छ 4। यो याद गरिराख्नु चाहिँ, पछि पनि आउँछ, पछि पनि डिटेलमा आउँछ। अहिले चाहिँ यति बुझ्नु पर्यो कि इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोन तान्न सक्ने क्षमता भएको इलिमेन्ट। अब यहाँ के भएको छ त? हाइड्रोजनले इलेक्ट्रोन के गर्यो त? यो गेन गरेको हो यो एच माइनसमा, मतलब इलेक्ट्रोन लिग्नु भनेको नै इलेक्ट्रोनेगेटिभिटी भन्न नि पाइयो कि। त्यस्तै गरी हेलाइडहरूले पनि एउटा इलेक्ट्रोन लिग्छ, सरी हेलोजनहरूले पनि एउटा इलेक्ट्रोन लिग्ने भयो र यो केमा कन्भर्ट हुन्छ? यसरी पनि इलेक्ट्रोन लिग्छ, हेलोजनले पनि एउटा इलेक्ट्रोन लिग्छ। त्यही भएर यसको इलेक्ट्रोनेगेटिभिटी नेगेटिभ क्यारेक्टर अथवा नेचर पनि भएको हो। यो कुरा भयो। त्यस्तै गरी अर्को छ, अर्को थर्ड नम्बरमा the value of ionization potential। सुनिराख्नु भएको छ नि?
Yes, ma'am.
Okay. The value of ionization potential or ionization enthalpy of hydrogen is similar to halogen, is similar to halogen. यो भन्न खोजेको चाहिँ अब अर्को कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि आयोनाइजेसन पोटेन्सियल र आयोनाइजेसन इन्थाल्पी भने के हो। अब यो पनि सुनेको हुनुपर्छ है, नसुनिकन त थर्ड इयरमा त आउँदै आइँदैन। के हो त आयोनाइजेसन पोटेन्सियल भनेको अथवा आयोनाइजेसन एनर्जी भनेको? जस्तो यो हाइड्रोजन ग्यासेस फर्ममा हुन्छ हैन, हाइड्रोजन ग्यासेस सर्टकटमा भन्छु, यो हल्का मात्रै यसो रिभाइज गराएको जस्तै मात्रै। हाइड्रोजन जुन ग्यास छ, अब यो चाहिँ कन्भर्ट एच प्लसमा, अनि एच प्लसमा कन्भर्ट हुनलाई यसले एउटा इलेक्ट्रोन लुज गर्नुपर्छ। भनेपछि यो इलेक्ट्रोन लुज यत्तिकै गर्दैन कि आफैले आफ्नो सम्पत्ति कसले लुज गर्न चाहन्छ र यो इलेक्ट्रोन भनेको यो इलिमेन्टहरूको सम्पत्ति हो। भनेपछि यो लुज गराउनलाई चाहिँ कुनै extra amount of energy supply गर्नुपर्छ के। आयोनाइजेसन एनर्जीको डेफिनेसन चाहिँ energy needed to take out an electron। एउटा इलेक्ट्रोन निकाल्न कति एनर्जी लगाउनु पर्छ त, त्यो एनर्जीलाई भनिन्छ आयोनाइजेसन एनर्जी है। अहिले यति भनेर बुझे हुन्छ। त्यस्तै गरी अब अर्को छ आयोनाइजेसन एन्थाल्पी। अब यो आयोनाइजेसन एन्थाल्पी भनेको, एन्थाल्पी भनेपछि हिटसँग रिलेटेड हो नि, एन्थाल्पी भनेको रिलेटेड टु हिट, यो भनेको रिलेटेड टु हिटसँग रिलेटेड है। अब एनर्जी बुझेपछि, आयोनाइजेसन एनर्जी बुझेपछि आयोनाइजेसन एन्थाल्पी पनि बुझिन्छ। यो भनेको चाहिँ amount of heat energy required भन्नु पर्यो क्या। आयोनाइजेसन एन्थाल्पी भनेको चाहिँ आयोनाइजेसन इन्थाल्पी भनेको चाहिँ amount of heat energy, amount of heat energy required to remove one electron, required to remove one electron भन्नु पर्यो, to remove one electron from 1 mole of gaseous atom, from 1 mole of gaseous atom भनेर भन्ने। अब यसले अर्को कुरा चाहिँ एउटा के भनिहालेँ भन्दाखेरि यो जुन आयोनाइजेसन एनर्जी भनेको एनर्जी चाहिँ निडेड भयो इलेक्ट्रोन निकाल्नलाई, एटमबाट निकाल्न। अब यदि एटममा चाहिँ हाइड्रोजनसँग पो एउटा इलेक्ट्रोन थियो र यसले एउटा इलेक्ट्रोन निकाल्यो। अब अर्को इलिमेन्ट होला अरे लाइक सोडियम, सोडियमसँग त 11वटा इलेक्ट्रोन हुन्छ। अब यसको 11वटा इलेक्ट्रोन चाहिँ निकाल्नलाई एनर्जी चाहिँ हजुरले 11वटै इलेक्ट्रोन एकैचोटि निकाल्न सक्नुहुन्न के, सधैँ एक एकवटा गरेर मात्रै इलेक्ट्रोन निकाल्ने हो। पहिला एउटा निकाल्ने, त्यसपछि फेरि अर्को निकाल्ने, त्यस्तो गरेर निकालिन्छ। एकचोटि निकालेको एनर्जीलाई भनिन्छ फर्स्ट आयोनाइजेसन एनर्जी, फेरि अर्कोचोटि इलेक्ट्रोन निकाल्यो भने second ionization energy, third ionization energy, यस्तो हुँदै जान्छ। अब यहाँ चाहिँ जस्ट यति मात्रै भने मैले। अब यहाँ भनेको छ the value of ionization potential अथवा आयोनाइजेसन एन्थाल्पी अफ हाइड्रोजन चाहिँ हेलोजनसँग सिमिलर हुन्छ भनेको छ है। ल अब म एउटा डेटा देखाउँछु यहाँ, एकछिन है, एकैछिन। एउटा मैले यहाँ डेटा कहाँ राखेको थिएँ? अलिक ब्लर छ, देख्नु भएको छ र केही? हेलो हेलो, हजुर।
देखिन्छ।
ओके, हाइड्रोजनको यहाँ हेर्नुहोस्, हाइड्रोजनको यो आयोनाइजेसन एन्थाल्पीको भ्यालु हेर्नुहोस् है, यहाँनिर 1311। यो चाहिँ जेडिलीको त्यो बुकबाट मैले उ गरेर फोटो खिचेँ, यस्तो हालेँ, ब्लर आयो कि अलिकति, थोरै मात्रै देखाउनु खोजेको। हाइड्रोजनको यहाँ इन्थाल्पीको भ्यालु कति छ? 1311 है। अब यो हाइड्रोजनमा राखेको ग्रुपहरू lithium, sodium, potassium, rubidium, caesium, फ्रान्सियमलाई हेर्नुहोस्, यहाँनिर आयोनाइजेसन इन्थाल्पीको भ्यालु के छ? कम कम देखेको छ नि, हेर्नुहोस् त हाइड्रोजनको भन्दा। यसको 520 देखेको छ, यो 496, यो 419, यो 403, त्यसै गरी अर्को 376, यस्तो भयो। अब अर्को हेरौँ हामीले यहाँ हेलोजनतिर जाऊँ, ग्रुप 7A मा जाऊँ, यहाँ 17मा।
यहाँ फ्लोरिन छ, क्लोरिन छ, ब्रोमिन छ, आयोडिन छ, एस्टाटिन छ। अब यो फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनको भ्यालु हेर्ने हो भने चाहिँ यो चाहिँ हाइड्रोजन र यसको चाहिँ धेरै भ्यारिएसन भएन कि 1681 छ, 1250, त्यसै गरी 1142, 1191 हुने भयो। अब तर यो लिथियम सोडियमको हेर्दाखेरि धेरै भ्यारिएसन देखियो, तर हाइड्रोजनको र यो हेलोजनहरूको के भयो त? स्मल भ्यारिएसन छ नि। हो, त्यही भएर यो आयोनाइजेसन इन्थाल्पीको भ्यालु चाहिँ, आयोनाइजेसन पोटेन्सियल र आयोनाइजेसन इन्थाल्पीको भ्यालु चाहिँ हेलोजनको र हाइड्रोजनको सिमिलर हुन्छ भन्न खोजेको है, यही भन्न खोजेको, बुझ्नुभयो नि? ओके, ल यतिसम्म भयो। के गरौँ, अझै पढ्न मन छ कि पढाम कि आजलाई यति गरौँ? निन्द्रा त लाग्छ छैन होला नि? यति प्रोपर्टी सकाइदिउँ त आज।
हुन्छ।
भन्नुहोस् है, मैले हजुरहरूको माइन्डले अब क्याच गर्न छोडिसके भए छोडिदिन्छु।
हुन्छ म्याम, सकाइदिउँ।
भने चाहिँ पढाउँछु। सकाइदिउँ?
हजुर म्याम।
यस म्याम, सकाइदिउँ।
ल सकाइदिउँ है त यति। ओके, ल अब अर्को हेर्नुहोस्। अर्को चाहिँ हामीले कति नम्बरको प्रोपर्टी पुगे अहिलेसम्म?
फोर।
जम्मा तिनवटा त भनेर रहेछौँ नि हेलोजनको त, होइन? तिनवटा मात्रै। अब त्यस्तै गरी अर्को फोर्थमा हेर्नुहोस्, फोर्थमा हेर्नुहोस्, अक्सिडेसन नम्बर, अक्सिडेसन नम्बर। अब सिमिलर भए, अब छिटो छिटो हुन्छ, हेर्नुहोस्, बुझ्दै जानुभएको छ होला। यसमा चाहिँ के भन्नु पर्यो? Both halogen and hydrogen, both halogen and hydrogen can exhibit -1 oxidation number. Alkali मेटलसँग के भनेको थियौँ? कति अक्सिडेसन नम्बर? +1।
+1।
अनि हजुर +1। त्यस्तै गरी हेलोजनसँग चाहिँ -1 भनेर भयो। Hydrogen in metal hydride shows -1 oxidation state भनेर लेखौँ ल। Hydrogen in metal hydride shows -1 oxidation state. यति भयो, यो फोर्थ नम्बर भयो। अब अर्को छ, अर्को चाहिँ लिबरेसन एट एनोड भनेर फिफ्थमा लेखौँ। फिफ्थ नम्बरमा liberation at anode, liberation at anode. उता अल्कली, अब याद गर्दै जानुहोस् है, अल्कली मेटलतिर चाहिँ कता लिबरेसन हुने भनेको थियो त? क्याथोडतिर। अब चाहिँ कतातिर? हेलोजनको केसमा र हेलोजन र हाइड्रोजनको कम्पेयर गर्दाखेरि चाहिँ एनोडतिर। अब when alkali metals halide, alkali metals halide and hydride and hydrides undergo electrolysis, undergo electrolysis, both halogen and okay, both halogen and hydrogen, both halogen and hydrogen will liberate at anode, will liberate at anode भने।
अब यहाँ सोडियम हाइड्राइड छ, सोडियमको हाइड्राइड, ल सोडियम हाइड्राइड यो डिकम्पोज भयो भने के हुन्थ्यो? Na plus र अर्को चाहिँ H minus हुने भयो है। अनि त्यस्तै गरी सोडियम हेलाइड भनौँ, सोडियम हेलाइड भयो भने NaX। अल्कलीको मेटल भनेको छ है, जब चाहिँ अल्कलीको मेटल्स र अल्कली मेटलको हेलाइड र हाइड्राइडलाई चाहिँ इलेक्ट्रोलाइसिस गर्यो भने, अब इलेक्ट्रोलाइसिस भनेको अहिले भर्खरै भनेको मैले, त्यसपछि गर्यो भने चाहिँ के हुन्छ त? दुवै हेलोजन र हाइड्रोजन चाहिँ एनोडमा लिबरेट हुन्छ भनेको छ। अब NaX पनि डिकम्पोज भयो भने के हुने भयो? NaX decompose भयो भने Na plus, त्यस्तै गरी अर्को छ X minus, यस्तो हुने भयो। अब एनोड भनेको electrode at which oxidation takes place, मैले अलरेडी भनिसकेँ, electrode at which oxidation takes place, at which oxidation takes place. अब हेर्नुहोस्, यो H माइनसले चाहिँ के गर्छ? अब अक्सिडेसन भनेको त लस अफ इलेक्ट्रोन हो। अब इलेक्ट्रोन लुज गर्ने भयो, लुज गरेर यो कन्भर्ट हुन्छ 1/2, अब एकैचोटि ब्यालेन्स गरेर लेखेँ, 1/2 H2 plus एउटा इलेक्ट्रोन। भनेपछि यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन चाहिँ कहाँ लिबरेट हुन्छ अरे त? एनोडमा लिबरेट हुन्छ अरे। अब सिमिलरली अब हेलाइड भयो भने एक्स माइनस, एक्स माइनस चाहिँ के हुने भयो त? अब एक्स माइनस पनि के हुने भयो? 1/2 X2 plus यसले एउटा इलेक्ट्रोन लुज गर्यो भने यस्तो हुने भयो। अब यो जुन हेलोजन छ त्यो पनि कहाँ लिबरेट हुन्छ? एनोडमा लिबरेट हुन्छ भनेको है। बुझ्यो नि यो कुरा? When alkali metal halide and hydride undergo electrolysis, both halogen and hydrogen will liberate at anode. अब सपोज यो भनेको सोडियम हाइड्राइड भयो, अर्को सोडियम हेलाइड। अब दुवै डिकम्पोज भयो भने Na plus H minus भनेको हाइड्राइड दियो, यता तल के दियो? हेलाइड दियो। अब हाइड्राइडले एउटा इलेक्ट्रोन लुज गरेर हाइड्रोजन लिबरेट हुन्छ एनोडमा, त्यस्तै गरी हेलाइडले एउटा इलेक्ट्रोन लुज गरेर हेलोजन लिबरेट हुन्छ एनोडमा भन्न खोजेको है। त्यस्तै गरी अर्को लेख्नुहोस् रियाक्सन विथ, अब सकिनला है, रियाक्सन विथ अर्को नम्बर कति नम्बर पुग्यो? कति नम्बर पुगेको?
6 नम्बर।
5 6, अब 6मा ल, अब 6मा जाऊँ, 6मा जाऊँ। Reaction with highly electropositive metal, highly electropositive metals. अब हाइड्रोजन रियाक्ट विथ, अब हाइली इलेक्ट्रोपोजिटिभ मेटल भनेको छ, अब मेटलहरूसँग रियाक्सन गर्ने भनेको है। अब मेटलहरू नै हुने हो generally electropositive. Hydrogen react with highly electropositive element, highly electropositive element, highly electropositive element मा पनि that is S block element है। एस ब्लक भनेको अल्कली र alkaline earth metal. S block elements and form their hydrides, form their hydrides like their halides, like their halides. अब जस्तो हामीसँग सोडियम छ अरे, ल एस ब्लक एलिमेन्टमा अल्कली नै लेखौँ सोडियम, यसले रियाक्सन गर्यो H2 सँग रियाक्सन गर्यो हिटको प्रेजेन्समा यसले फर्म गर्छ सोडियम हाइड्राइड NaH। Balance गर्न के गरौँ, यहाँ 2 राखौँ, यतापट्टि पनि के राख्नु पर्यो, 2 राख्नु पर्यो, राख्नु पर्यो, 2Na है यो। त्यस्तै गरी अर्को अब यो सोडियम हाइड्राइड फर्मेसन भयो, यो भयो हजुरको सोडियम हाइड्राइड। अब अर्को छ हामीले हेलोजनसँग गरौँ। अब सोडियमले X2सँग रियाक्सन गर्यो भने इन प्रेजेन्स अफ हिटको प्रेजेन्समा यसले फर्म गर्छ 2NaX। यतापट्टि पनि ब्यालेन्स गर्न 2 राखिदिनुहोस्, 2। ओके, यो भयो सोडियम हेलाइड। अब अर्को छ 7 नम्बरमा, अब 7 नम्बरमा जाऊँ, formation of covalent compound. 7 नम्बरमा फर्मेसन अफ कोभ्यालेन्ट कम्पाउन्ड। अब कोभ्यालेन्ट बोन्ड भनेको थाहा छ नि, लाइक हामीसँग ल एउटा भनिदिइहालौँ, कोभ्यालेन्ट बोन्डमा कार्बन हाइड्रोजन, फेरि यतापट्टि पनि हामीसँग हाइड्रोजन छ, यहाँ पनि हाइड्रोजन छ र यहाँ पनि हाइड्रोजन छ। यो भनेको कस्तो कम्पाउन्ड हो? यो CH4 हो। CH4 भनेपछि मिथेन। अब यो कार्बन र हाइड्रोजनको जुन फर्मेसन भएको छ बोन्ड, मैले अघि भर्खरै भनेको थिएँ अगाडि, एउटा बोन्ड फर्मेसन गर्नलाई दुईटा इलेक्ट्रोन चाहिन्छ, हाइड्रोजनको एउटा इलेक्ट्रोन, कार्बनको अर्को इलेक्ट्रोन मिलेर यहाँ बोन्ड फर्मेसन भएको छ। हाइड्रोजनले पनि इलेक्ट्रोन कति कन्ट्रिब्युट गरेको छ त 1, त्यसै गरी कार्बनले पनि कति इलेक्ट्रोन कन्ट्रिब्युट गरेको छ 1। यसरी बराबर mutual sharing of electron takes place हुन्छ र त्यसमा फर्मेसन भएको बोन्डलाई भनिन्छ कोभ्यालेन्ट बोन्ड भनेर है। अब यहाँ फर्मेसन अफ कोभ्यालेन्ट कम्पाउन्ड है, मैले बोन्डै लेखेको छु, formation of covalent compound, formation of covalent compound भनेर लेखौँ। Covalent compound. अब यसमा लेख्नुहोस् both hydrogen and halogen, both hydrogen and halogen on reaction with non-metal, on reaction with non-metals to form, non-metals to form covalent compound, covalent compound like अब हाइड्रोजनसँग भयो भने CH4, like CH4, त्यस्तै गरी अर्को कार्बनसँगै अब हेलोजनले बनायो भने CX4 पनि हुन्छ। अब CCl4 भनेर सुनिराख्नु भएको छ, कार्बन टेट्राक्लोराइड भनेर है। यो एक्सको ठाउँमा CCl4 राख्यो भने, Cl राख्यो भने। त्यस्तै गरी यदि नाइट्रोजन छ भने नि, अब नाइट्रोजन पनि नन मेटल हो नि, जति पनि पी ब्लक इलिमेन्टहरू पेरियोडिक टेबलको कुन साइड, राइट साइडतिरको इलिमेन्टहरू नन मेटल भयो। अब नाइट्रोजनसँग बनायो भने, हाइड्रोजनले बनायो भने NH3 हुने भयो, हेलोजनले बनायो भने NX3 हुने भयो, NX3। त्यसै गरी अक्सिजनसँग बनायो भने हाइड्रोजनले वाटर हुने भयो, त्यस्तै गरी हेलोजनसँग बनायो भने X2O हुने भयो, X2O। यति कुरा बुझ्नु पर्यो है।
अब हाम्रो अर्को लास्ट प्रोपर्टी छ 8 नम्बरमा। ल, 8 नम्बरमा जाऊँ। Diatomic molecules. Diatomic भनेको दुईटा एटम मिलेर बनाएको मोलिकुल्स। एटम एटम मिलेर के बन्ने हो? मोलिकुल बन्ने हो। ल, अब both hydrogen and halogen, both hydrogen and halogen exist as diatomic molecules. Diatomic molecules. Normal हामीले ल, आजलाई मैले सकाएँ है। ल, thank you so much for your attention. ल, बाई बाई, गुड नाइट।